फुटबल छ भनेर। अनि त्यहाँ हाम्रो सब साथीहरू मिलेर त्यहाँ गयौँ। त्यहाँ एक दिनको बाटो छ, त्यहाँ हिँड्नुपर्ने उकालै उकालो छ। त्यहाँ गयौँ, हाम्रो केही व्यवस्था पनि थिएन, हाम्रो साथीहरू एक्लै गएको थियौँ। अनि पछि हाम्रो अध्यक्ष सरले अनि हामीलाई व्यवस्था गर्नुभयो, त्यहाँ बस्यौँ। भोलिपल्टको दिनमा खेल्ने भनेर गएका थियौँ। भोलिपल्टको दिनमा पुरा हिउँ पऱ्यो, हामीहरूले त्यही हिउँमा खेल्यौँ अनि हामीहरू सिलेक्ट भयौँ। आज हामी यहाँसम्म आउनुका कारण हाम्रो सर सुनकली डकुमेन्ट्री हो, तर हाम्रो सरहरूले पनि धेरै सहयोग गर्नुभएको छ। अनि हामी पहिला पहिला कहिले पनि प्लेनै चढेका थिएनौँ। प्लेन चढ्दाखेरि यस्तो डर लाग्यो। फेरि हामी सबजना साथीहरू हित्याए, रोए। अनि नेपालगञ्ज आयौँ। हामी पहिलोचोटि नेपालगञ्ज आएको, कहिले आएको थिएनौँ नेपालगञ्ज। त्यहाँ आयौँ, पुरा गर्मी। हामी त्यस्तो अग्लोमा बसेको, चिसोमा बसेको मान्छे, हामीलाई कस्तो गर्मी भयो त्यहाँ फेरि। अनि हाम्रो प्लेनको टिकट सरहरूले प्लेनमा जाने भन्नुभएको थियो। हामी सब साथीहरूले डर लागेर अनि गाडीमा आयौँ। हामीले कहिले लामो यात्रा गरेका थिएनौँ। फुटबलकै कारणले हामीले त्यस्तो गाडी चढ्न पायौँ, लामो यात्रा गर्न पायौँ। अनि हामी यहाँ काठमाडौँ आयौँ। काठमाडौँ आएपछि।